निर्वाचनको बीचमा पेश भएको र सरकार समेत काम चलाउ भइसकेको अवस्थामा बजेटमा पुरानै स्वास्थ्य कार्यक्रमलाई निरन्तरता दिएको छ। यद्यपि स्वास्थ्यका कार्यक्रमका शीर्षकहरू भने केही फरक छन्। 3 वर्षभित्र सबै नेपालीको स्वास्थ्य बीमा गरिने भएको छ भने वीर अस्पताललाई अत्याधुनिक बनाइने र प्रदेशका अस्पतालहरूमा क्षमता विस्तार गरिने व्यवस्था बजेटमा गरिएको छ। स्वास्थ्य संस्थाको पुनर्निर्माण आगामी 2 वर्षभित्र सम्पन्न गरिनेछ भने सुनौला हजार दिन कार्यक्रम स्थानीय तहमा हस्तान्तरण गरिएको छ। जिल्ला अस्पतालको खर्च यथावत राखी उनीहरूको सञ्चालन परिचालन स्थानीय स्तरबाटै गरिने भएको छ।
वीर अस्पताललाई काठमाडौँ उपत्यकाभित्र अत्याधुनिक भौतिक पूर्वाधार, यन्त्र उपकरण र विशेष सेवा सहितको अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न अस्पतालको रूपमा विकास गर्न आगामी आर्थिक वर्षमा गुरुयोजना तयार गरी निर्माण कार्य प्रारम्भ गरिनेछ। प्रदेश स्तरीय अस्पतालको क्षमता विस्तार गरिनेछ।
स्वास्थ्य सम्बन्धी सबै सरकारी कार्यक्रमहरू स्थानीय तहलाई नै हस्तान्तरण गरिएको छ। त्यसैगरी क्यान्सर, मुटु, कलेजो र मृगौला उपचार निशुल्क गरिने भएको छ भने स्वदेशकै जडीबुटीबाट औषधि उत्पादन गर्ने उद्योगहरूलाई प्राथमिकता दिइनेछ। सिकलसेल एनिमियाको पहिचान र उपचारका लागि उपचार सेवा विस्तार भएका छन्। स्वास्थ्य मन्त्रालयको पछिल्लो केही वर्षको इतिहास हेर्दा पुँजीगत खर्च गर्न सके पनि कार्यक्रममा खर्च गर्न स्वास्थ्य मन्त्रालय असफल हुँदै आएको छ। विश्व स्वास्थ्य संगठनले हरेक देशले कुल बजेटको कम्तीमा 10% स्वास्थ्य क्षेत्रमा छुट्याउन सिफारिस गरेको छ। सोही अनुसार कतिपय विकसित देशमा कुल ग्राहस्थ उत्पादनको करिब 30% सम्म पनि स्वास्थ्य क्षेत्रमा बजेट विनियोजन हुने गरेको पाइन्छ। तर नेपालमा भने स्वास्थ्य बजेटको प्रतिशत हरेक वर्ष घट्दो क्रममा छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।